नमस्ते।
नमस्ते। Welcome. नमस्ते। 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 नमस्ते।
नमस्ते, म एकेन्द्र थापा, युएई दुबईबाट। यसरी नेपाल पत्रकार महासङ्घ युएईले आयोजना गरेको देउसे भैलो खेल्ने क्रममा आज हामी विमल ढकालज्यूको घरमा निवासमा आइपुगेका छौँ। यो दुबईको शेख जायद रोड स्थित 35 तले भवनमा हामीले हाम्रो देउसी भैलो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हामीलाई एकदम उत्साह र एकदम रमाइलो लागिरहेको छ र यहाँ यस घरका झ्यालहरूबाट बाहिर हेर्दाखेरि बाहिरका दृश्यहरू निकै रमाइलो देखिएको छ। र देउसी हाम्रो परम्परा अनुसार हामीले लाइटिङ फेस्टिभल भन्छौँ, जहाँ नेपालमा पनि लोड सेडिङ हुने देशमा पनि ती दिनहरूमा निकै रमाइलो देखिन्छ, जतासुकै लाइटहरू बलेको देखिन्छ। आज यस 35 तले भवनबाट हेर्दा कता कता हामीले पनि त्यस्तो किसिमको महसुस गरेका छौँ। र मैले कार्यक्रमलाई, देउसी भैलो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला एउटा यहाँहरू माझ छोटो परिचय गराउन गइरहेको छु। यहाँ उपस्थित हुनुभएका हाम्रा विमल ढकालज्यू लगायत सबैले आफआफ्नो ठाउँबाट आफआफ्नो परिचय दिनुहोला। धन्यवाद।
नमस्ते, म विमल ढकाल, हाल दुबई, मूलपानी, काठमाडौँबाट।
म शर्मिला पराजुली ढकाल, नेपाल पहिला होइन, अहिले चाहिँ 6 इयर्स जति भयो यहाँ बसेको। त तपाईँहरूलाई thank you very much for coming once again होइन। अब तपाईँहरूलाई धेरै धेरै अब शुभकामना पनि छ यो तिहारको उपलक्ष्यमा।
नमस्कार, मेरो नाम दीपक नेपाल, घर पथरी।
नमस्कार, म बुनु उप्रेती चापागाई। म दुबईमा विगत 2 वर्षदेखि छु। मेरो घर नेपालमा चाहिँ झापा हो।
सबैजनालाई नमस्ते। म चाहिँ चितवनबाट, मेरो नाम दीपक कुमार तामाङ।
सम्पूर्ण साथीहरूलाई नमस्कार र साथै विजयदशमीको शुभकामना। म नारायण दत्त शर्मा, बुटवल।
नमस्कार and thank you, Bimalji, for, you know, great event, great invitation to us. हामी धेरै खुसी छौँ र एक किसिमले म पनि एउटा सानो व्यवसायी भएको कारणले गर्दाखेरि हजुरहरू जस्तो व्यवसायीको घरमा आएर यसरी कार्य आउँदा पाउँदाखेरि हामी धेरै खुसी छौँ। Thank you for that. And मेरो नाम चाहिँ दीपक राज पौडेल। म दुबईमा झन्डै 10 वर्ष हुन लाग्यो र म सानो क्लिनिङ कम्पनी एउटा म चलाइरहेको छु। नेपाल घर चाहिँ तनहुँ मेरो। Thank you.
नमस्ते, म प्रकाश न्यौपाने विरही, नेपाल गुल्मी।
नमस्ते, मेरो नाम खिमलाल पाण्डे, बागलुङ भनौँ घर भन्दाखेरि, हाल दुबई।
नमस्ते, म दीपक न्यौपाने, घर हेटौँडा, हाल बरदुबई।
नमस्कार। सर्वप्रथम त अब विजयदशमी सिद्धिसकेको छ, अब दीपावलीको रौनक तातिराखेको, तीमाथि अब दीपावली पनि लगभग मध्यतिर आइसकेको छ र सम्पूर्ण युएईमा रहेका सम्पूर्ण नेपालीहरू तथा विश्वभर छरिएर रहेका सम्पूर्ण नेपालीहरूलाई र यहाँ उपस्थित सम्पूर्णलाई भित्र मेरो हृदयदेखि नै यो शुभ दीपावली 2070 सालको हार्दिक मङ्गलमय शुभकामना। म हरि खनाल, मोरङ, हाल दुबई।
नमस्कार, म अर्जुन दाहाल, नेपाल पत्रकार महासङ्घको अध्यक्ष। यो शुभ दीपावलीको अवसरमा र यो तिहार 2070 को उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई पुनः एकपल्ट हार्दिक मङ्गलमय शुभकामना। साथै हाम्रो विमल ढकालज्यू, शर्मिला पराजुली ढकालज्यूलाई पनि मुरी मुरी शुभकामना। उहाँहरूले आज यो होस्ट गर्नुभयो, हाम्रो आग्रहलाई स्वीकार गरेर हामीलाई निम्ता दिनुभयो र यहाँसम्म हामीलाई यो अघि उहाँले 35 तला भनिहाल्नुभयो, 70 तला चाहिँ हो बिल्डिङ, 35 तलामा हामी छौँ।
भन्दै यो शुभकामना फेरि एकपल्ट टक्र्याउँदै म बिदा हुन्छु। धन्यवाद।
हजुर नमस्कार, म त्रिलोचन कोइराला, घर झापा, नेपाल पत्रकार महासङ्घ युएई शाखाको सहसचिव। शुभ दीपावली 2070 सालको उपलक्ष्यमा नेपाल पत्रकार महासङ्घले आयोजना गरेको यस सामूहिक घर दैलो नृत्य या देउसी भैलो कार्यक्रममा निमन्त्रणा गरेर हामीहरूलाई यस स्थानसम्म ल्याउन सहयोग गर्नुहुने आदरणीय सफल व्यावसायिक विनोद ढकाल, शर्मिला पराजुली ढकालज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै, सरी विमल ढकालज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै 2070 सालको शुभ दीपावलीको हार्दिक धन्यवाद ज्ञापन गर्छु।
एकछिन।
नमस्कार, म शेखर चापागाई। म पनि दुबई आएको लगभग 10 वर्ष जति भइसक्यो र घर चाहिँ मेरो झापा हो। र यहाँ हामीले चाहिँ हामी केही साथीहरू मिलेर चाहिँ हामीले पनि एउटा प्रवासी अनलाइन रेडियो सञ्चालन गरिरहेका छौँ र यो तिहारको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली साथी तथा इष्टमित्रहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
कुनै पनि कामको थालनी गर्नुभन्दा पहिला परिचय कार्यक्रम राखिन्छ। त्यसरी अहिले हामीले आज गर्न लागेको यस देउसी भैलो कार्यक्रममा हामीले आफ्नो परिचय दिइसकेका छौँ र हामीलाई खुसी पनि लागेको छ। जब 2005-6 सालतिर हामी दुबई भित्रिँदाखेरि नेपाली नेपाली भेट हुँदा निकै रमाइलो खुसी लाग्थ्यो। त्यतिखेर नेपालीहरूको जनसङ्ख्या निकै कम थियो, तर अहिले आएर करिब 3 लाखदेखि 4 लाखको हाराहारीमा नेपाली पुगेको र नेपाली व्यवसायीहरू पनि युएईमा स्थापित हुन सफल भएको र हाम्रा संस्कृतिहरू, हाम्रा परम्पराहरू सँगसँगै हामी उहाँहरूको घर दैलोमा पुगेर हाम्रा रीतिरिवाजहरू मनाउन पाएकोमा हामी निकै खुसी छौँ। अब
नेपाली लोक संस्कृति, परम्परा र नेपाली पहिचानलाई हामी जब देश छोड्छौँ अनि देशको मायालाई अलिकति बढी नै माया गर्छौँ र नेपाल र नेपालीको संस्कृतिलाई बढी नै याद गर्छौँ। त्यही संस्कृति बचाउनको लागि हामी देशबाट छोडेका यो या त्यो रूपमा विदेशिएका हामी नेपालीहरू नेपालको लोक संस्कृति, परम्परा र नेपाली पहिचानलाई जगेर्ना गर्नको लागि आआफ्नो स्थानबाट, आआफ्नो पेसाबाट, आआफ्नो रोजगारकोबाट बचेको समयलाई प्रयोग गर्छौँ। यसै सिलसिलामा युएईमा रहेको नेपाल पत्रकार महासङ्घ युएई शाखाको तर्फबाट सामूहिक रूपमा घर दैलो देउसी कार्यक्रम सञ्चालन भइरहेको छ, जसमा आज हामी यस्तो स्थानमा आइसकेका छौँ जसले युएईमा व्यावसायिक रूपमा विगत 5 वर्षदेखि आफ्नो पहिचानलाई नेपाली जहाँ युएईमा 3 लाखभन्दा बढी रहेका छौँ, जसमा एउटा छुट्टै पहिचान बनाउन सक्नुभएका आदरणीय व्यावसायिक विनोद ढकालज्यूलाई सर्वप्रथम नेपाल पत्र महासङ्घ युएई शाखा हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली लोकसङ्गीत विश्वको संस्कृतिमा छुट्टै परम्परा छ, छुट्टै अस्तित्व छ, जसमा पनि शुभ दीपावलीले बनाएको एउटा सांस्कृतिक परम्परालाई जहाँ सिर्जना गरिन्छ त्यस सिर्जना एउटा सङ्गठित रूपमा अगाडि बढ्यो भने नेपाल र नेपालीको पहिचान विश्वभरि छर्न सकिन्छ भन्ने जुन हाम्रा बाजे पुर्खाहरूले गरेको क्रियाकलापलाई हामी निरन्तरता दिँदै जुन परम्परा हिजो कुरीतिको रूपमा अगाडि बढेको थियो, जसलाई संशोधन गर्दै हामी नेपाल र नेपाललाई माया गर्ने लाखौँ करोडौँ नेपालीहरू जहाँ देश र जनतालाई माया गर्छौँ, जहाँ देश र जनताको संस्कृतिलाई उत्थान गर्न हिचकिचाउन अगाडि बढ्छौँ, त्यही नेपाल र नेपालीलाई माया गर्ने हामी प्रवासी नेपालीहरूको तर्फबाट शुभ दीपावली 2070 सालको आयोजना भएको यस सामूहिक घर दैलो नृत्य कार्यक्रमलाई हामी क्रमशः अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम यस सामूहिक देउसी भैलो कार्यक्रमको यस विनोद ढकालज्यूको यस घर आँगनीमा संयोजन गरिदिनु हुनको लागि म अर्जुन दाहाल, नेपाल पत्र महासङ्घ युएई शाखाका अर्जुन दाहालज्यूलाई विशेष अनुरोध गर्दछु। साथै कलाकारिताको रूपमा यस गायन साथै पत्रकारितालाई साथ सहयोग गर्नुहुने कलाकार प्रकाश न्यौपाने, खिलना पाण्डे लगायत बुनु चापागाईलाई विशेष स्वागत गर्दै हाम्रो यस शुभ दीपावली 2070 सालको यस घर दैलो कार्यक्रममा हामीलाई निमन्त्रणा गर्दै निम्ताउनु हुने आदरणीय सफल व्यावसायिक विनोद ढकालज्यूलाई शुभ दीपावली 2070 सालको हार्दिक शुभकामना हाम्रो नेपाल पत्र महासङ्घको तर्फबाट दिँदै उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त सबैजनालाई यो दीपावलीको शुभकामना र सबैभन्दा मुख्य कुरो त हामी विदेशमा रहँदा पनि हजुरहरूको यसरी चाडबाडको हामी झझल्को लिएर घर घरमा आइदिनु भएकोमा सर्वप्रथम हामी एकदम आभारी छौँ। र यो हामी सबैजनाले यसरी, सरी मैले अलि बोलिरहेको छैन कि, दीपावलीको उपलक्ष्यमा घर घरमा आएर हामीकोमा हाम्रो एउटा आत्मसाथ दिनुभएकोमा र हाम्रो साथमा साथ दिनुभएकोमा सबैलाई धन्यवाद हुँदै आजको कार्यक्रम सुरु गर्ने गर्छु। धन्यवाद।
अब कति पनि ढिलो नगरी हामी हाम्रो देउसे भैलोलाई अगाडि बढाउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रतीक्षा गर्नुहोला। नमस्ते।
तिहार आयो देउसी र भैलो सबै मिली गरौँ रमाइलो। तिहार आयो देउसी र भैलो सबै मिली गरौँ रमाइलो। तिहार आयो देउसी र भैलो तिमीलाई टाढा मलाई टाढा मनमा माया छैन नि साँचेको हाम्रो साथी राम्रो नाचेको। माया छैन नि साँचेको हाम्रो साथी राम्रो नाचेको। तिमीलाई टाढा मलाई टाढा माछी खाने टाढैमा तिमीलाई टाढा मलाई टाढा माछी खाने टाढैमा। भन भन भाइ हो सुमीलाई भन वर्षै दिनको तिहारैमा नाच्दै गाउँदै नाच्दै र गाउँदै हजुरैको चारै आँगनीमा आउँदाखेरि चर्करी भन देउसी रे भन लयमा भन चर्करी भन चर्करी भन हामीहरू वर्षै दिनको तिहारैमा चिउरीको पात दिदीको हात दिदीको हात गलामा माला गलामा माला रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी टिका टाला टिका टाला पहिरिएर पहिरिएर खुसी हर्ष खुसी हर्ष बटुलेर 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 नाच्दै गाउँदै नाच्दै र गाउँदै आएको आमा आएको बाबा आएको बाबा हामीहरू हामीहरू नाच्दै गाउँदै नाच्दै गाउँदै रङ्ग रस रङ्ग रस खुसी हर्ष खुसी हर्ष बटुलेर बटुलेर देउसी रे भन रङ्ग
चिया मिठो हालेसी चिनी यो थापालाईको छ र साथी।
यो थापालाईको छ र साथी। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो।
आउने
दिन मायाले बोलायो।
तिमीले गाउनु मैले नि गाउँछु, अब मैले तिर्लोचन
अब मैले तिर्लोचन नचाउँछु। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आउने दिन मायाले बोलायो।
नाच्दा नाच्दा थाकेछ दाइ पनि कहिले अघि आइन यो
भाइ पनि। थाकेछ दाइ पनि कहिले अघि आएन भाइ पनि। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आउने खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो।
थाके जस्तो छैन नि गाउनीलाई बोलाउँ कि त कालो कोट। यस्तै थियो आँटेको लक्षण नाच। हे मनमा माया अति नै लागेको छ, अब पालो को कसको।
खुसी अति नै लागेको छ, अब पालो को कसको आएको छ। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आउने दिन मायाले बोलायो।
हे त्यसै भन्छन् मायाले फेरिलाई अब नाच्न बोलाइयो गिरी।
आउने दिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो।
कति माया थे मैले ठानेको गिरी दाइले किन लाज मानेको। पुग्ने भयो आँटेको लक्ष्य नाच्छन् अब सचिव र मनमा खुसी लागिरहेछ अति, सबैभन्दा नाच राम्रो घर बेटी। सबैभन्दा नाच राम्रो घर बेटी। आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो।
अगाडि पनि आउनुहोस् क्या, यसरी फ्रन्टमा पनि आउनुहोस्। सबै पल्ट्यो मात्रै हो।
जति गायो मन लाउँछ त्यति नै भन्छु साथी आजलाई। जति गायो मन लाउँछ त्यति नै भन्छु साथी आजलाई। आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आउने दिन मायाले बोलायो। आउने दिन मायाले बोलायो। है भन भन भाइयो, है राम्ररी भन, है सुर्मीलाई भन, है देउसी रे भन, है हामीहरू
अर्को वर्ष
तिहारैमा, है तिहारैमा, नाच्दै गाउँदै, नाच्दै गाउँदै, खुसीसँग, खुसीसँग, बढ्दा बढ्दै, हजुरको, हजुरको, गर्दैमा, गर्दैमा, आइर पुग्यौँ हामीहरू, हामीहरू, पत्रघरको, मान मर्यादा, मान मर्यादा, इज्जत र, इज्जत र, प्रतिष्ठाको, प्रतिष्ठाको, कदर गर्दै, कदर गर्दै, सम्मान गर्दै, सम्मान गर्दै, साथीभाइ, साथीभाइ, खुसीसँग, खुसीसँग, बटुलेर, बटुलेर, नाच्दै गाउँदै,
तिम्रो हाम्रो भेट भएको दिन सङ्लो पानी
तिम्रो हाम्रो भेट भएको दिन सङ्लो पानी
शुभ दिनमा भेट भयो हाम्रो, के छ खबर राम्रो कि नराम्रो?
शुभ दिनमा भेट भयो हाम्रो, के छ खबर राम्रो कि नराम्रो? तिमीलाई टाढा मलाई टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई टाढा, माछी काँडे डाँडैमा घर सारा।
तिमीलाई देखे बल्ल पो मन खायो,
दसैँ गयो तिहारै आयो, तिमीलाई देखे बल्ल पो मन खायो। तिमीलाई टाढा मलाई टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
तिमीलाई भने अर्कै मन पर्ने, मैले मात्रै सम्झेर के
गर्ने? तिमीलाई भने अर्कै मन पर्ने, मैले मात्रै सम्झेर के गर्ने? तिमीलाई टाढा मलाई टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
सधैँ मिस
हजुर, धन्यवाद। नेपाल पत्र महासङ्घ युएई शाखाले आयोजना गरेको यस घर दैलो देउसी भैलो कार्यक्रम आज हामीहरूले नेपालबाट व्यावसायिक रूपमा व्यवसाय सञ्चालन गर्दै आज युएईमा विगत 5 वर्षदेखि आफ्नो व्यवसाय सञ्चालन गर्न आउनुभएका आदरणीय सफल व्यवसायी विमल ढकालज्यूको हाम्रो यस घर आँगनमा गरेको नेपाल पत्र महासङ्घले गरेको देउसी भैलो कार्यक्रम लगभग लगभग हामी अन्तिम अवस्था आइसकेका छौँ। हामी यस देउसी भैलो कार्यक्रममा विशेष रूपमा सहयोग गर्नुहुने कलाकार प्रकाश न्यौपानेज्यूलाई थोरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले आफ्नो यो घर दैलो देउसी कार्यक्रममा विशेष जोड दिनुहुने भर्खरै मात्रै गत हप्ता मात्रै एउटा एल्बम सार्वजनिक गरिसक्नुभएका स्रष्टा सम्झी सम्झी रुन नपरोस् का स्रष्टा खिमलाल पाण्डेज्यूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। 3 दिनदेखि विशेष सहयोग गर्नुभएको थियो। साथै हामीहरूलाई यो यादको रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने नेपाल पत्र महासङ्घसँग नजिक हुनुहुने मित्र दीपक राज पौडेलज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। साथै नेपाली समाजका सचिव हरि खनाल विगत 3 दिनदेखि नै हाम्रो यस देउसी भैलोमा विशेष सहयोगीको रूपमा अगाडि आइराख्नु भएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले नाम छुट्याएका सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो नेपाल पत्र महासङ्घ यही शाखाले आयोजना गरेको घर दैलो देउसी भैलो कार्यक्रममा विगत 3 दिनदेखि नै विशेष अनवरत रूपमा सहयोग गर्नुहुने प्रवासी अनलाइनका सञ्चालक शेखर चापागाई साथै बुनु चापागाईज्यूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै हाम्रो यस आजको यस देउसी भैलो विमल ढकालज्यूको यस आँगनीबाट नेपाल पत्र महासङ्घ यही शाखाका अध्यक्ष अर्जुन दाहालज्यूलाई छोटो शुभकामना मन्तव्य राख्दै विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो देउसी भैलो कार्यक्रममा हामीलाई साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई त उहाँलाई अघि नै धन्यवाद दिइसक्नुभयो। विशेष रूपमा त्रिलोचनजीले भने जस्तै हाम्रो प्रकाशजी र खिमलाजीलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद, किन उहाँहरूले चाहिँ विशेष यो कार्यक्रमको रौनक बढाइदिनु भएको छ। उहाँहरू नभएको भए सायद यो देउसी भैलो हाम्रो कार्यक्रम नै अपुरो होइन, हुँदै हुँदैन थियो, किनभने उहाँहरू जुन कला छ त्यसले नै हामीलाई देउसी भैलोमा एउटा सफलता दिएको छ र आगामी दिनमा पनि उहाँहरूको साथ रहनेछ भन्ने आशा गर्दछु। त्यस्तै अन्य साथीहरू दीपकजी, हरिजी, कृष्णजी, अर्का दीपक बस्यालजी र हाम्रा भूपराजजी, संयोजक, यस कार्यक्रमका संयोजक, देउसी भैलोको संयोजन गर्ने एकेन्द्र बहादुर थापाजी, त्यस्तै आज भर्खर आउनुभएको छ निमेश गिरीजी, त्यस्तै उहाँ अर्का एकजना अर्का कलाकार पनि आउनुभएछ आज, होइन? त्यो अझ उहाँ हिजो पनि भएको अझै राम्रो हुने रहेछ, अझै रमाइलो हुने रहेछ है। यो भन्दै एकपल्ट पुनः विमलजीलाई दीपावलीको धेरै धेरै हार्दिक शुभकामना। त्यस्तै हाम्रो म्याडम शर्मिलाजीलाई पनि धेरै धेरै शुभकामना र सम्पूर्ण साथीहरूलाई यो शुभकामना टक्र्याउँदै आजको देउसी भैलो को जुन हाम्रो कार्यक्रम छ आजको लागि चाहिँ यहाँ नै, अहिलेको लागि चाहिँ यहाँ समाप्त गर्दछौँ, होइन? ल, धन्यवाद छ।
यो एकछिन।